दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, बल्खु क्षेत्रको सुकुम्बासी बस्तीमा पनि चल्यो डोजरबाट। दर्शकवृन्द, सरकारले बल्खु क्षेत्रको सुकुम्बासी बस्तीमा डोजर चलाएको छ। आज शुक्रबार सरकारले बागमती करिडोर अन्तर्गत बल्खु क्षेत्रको सुकुम्बासी बस्तीमा डोजर चलाएको जिल्ला प्रशासन कार्यालय काठमाडौँले बुधबार नै सूचना निकालेर बस्ती खाली गर्न बिहिबार साँझसम्मको अल्टिमेटम दिएको थियो। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, साँचो क्रान्ति कबाट होइन ज्ञबाट सुरु हुन्छ, प्रधानमन्त्री बालेन शाहको भनाइबाट। दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाहले 2570 25औँ 70औँ बुद्ध जयन्तीको अवसरमा शुभकामना व्यक्त गरेका छन्। प्रधानमन्त्री शाहले सामाजिक सञ्जाल मार्फत बुद्ध जयन्ती शुभकामना व्यक्त गरेका हुन्। यस अवसरमा प्रधानमन्त्री शाहले बुद्धको जन्मले धन्य हाम्रो नेपाल भूमि सदैव अहिंसा र शान्तिको पक्षमा रहेको जनाएका छन्। दुःख छ त दुःख कारण छ, दुःखको निवारण छ, दुःख निवारण गर्ने मार्ग छ भन्ने बुद्धको भनाइले उल्लेख गर्दै उनले लेखेका छन्, बुद्धले देखाउनु भएको बाटो दुःख निवारणको बाटो, उज्यालोको अभाव नै अँध्यारो हो। जति बेला उज्यालोको किरणले पाइला टेक्छ अँध्यारो श्वेत बिलाएर जान्छ। हाम्रो यात्रा त्यस्तै ज्ञानको उज्यालो खोजमा हुनुपर्छ, समस्या निवारणको मार्गमा हुनुपर्छ। प्रधानमन्त्री शाहले अगाडि लेख्छन्, साँचो क्रान्ति कबाट होइन ज्ञबाट सुरु हुन्छ र त्यो ज्ञ ज्ञान हो। 25औँ 70औँ बुद्ध जयन्ती देशभरि विभिन्न कार्यक्रम गरी मनाइँदैछ भने बालेन शाहले साँचो क्रान्ति कबाट होइन ज्ञबाट सुरु हुन्छ भन्दै शुभकामना दिएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, सरकारले गठन गरेको उच्चस्तरीय सम्पत्ति छानबिन आयोगले सर्वोच्च अदालत पूर्व न्यायाधीश, नेपाली सेनाको पूर्व सेनापति सहित करिब 10,000 जनाको सम्पत्ति छानबिन गर्ने अधिकार पाएको छ। पूर्व न्यायाधीश र पूर्व सेना प्रमुख सम्पत्ति छानबिन गर्ने अख्तियार पहिलो पटक यही आयोगले पाएको छ। सरकारले बिहिबार राजपत्रमा जारी गरेको सूचना आयोगको क्षेत्र अधिकार तोकिएको छ। आयोगले पाएको क्षेत्र अधिकार अनुसार करिब 10,000 व्यक्तिहरू सम्पत्ति छानबिन दायरामा पर्नेछन्। निजामती कर्मचारी, राजनीतिक नियुक्ति पाएका व्यक्ति, प्रधानमन्त्री, मन्त्री, सांसद, स्थानीय तहका प्रमुख अध्यक्ष तथा उपप्रमुख, उपाध्यक्ष, उनीहरूका स्वकीय सचिव लगायत पनि सम्पत्ति छानबिन आयोगको दायरामा आउने भएका छन्। दर्शकवृन्द, आयोगका एक पदाधिकारीका अनुसार सम्पत्ति छानबिनको दायरामा 10,000 बढी व्यक्ति पर्ने देखिन्छ। 10,000 भन्दा बढी व्यक्ति छानबिनको दायरामा आउने देखिएको छ। यकिन सङ्ख्या निर्धारण गर्न सक्ने अवस्था भने अहिले छैन, ती पदाधिकारीको भनाइरहेको छ। दर्शकवृन्द, सरकारले वैशाख 2 गते जाँचबुझ आयोगको ऐन 2026 अनुसार उच्चस्तरीय समिति छानबिन आयोग गठन गरेको हो। आयोगले निजामती सेवाका नायब सुब्बा सहित सो सरहका कार्यालय प्रमुख भई काम गरेका पूर्व कर्मचारीसम्म सम्पत्ति छानबिन गर्ने क्षेत्र अधिकार पाएको छ। क्षेत्र अधिकार अनुसार पहिलो चरणमा 2062 साल यताका प्रधान सेनापति र रथीहरू, सर्वोच्च अदालतका प्रधान न्यायाधीश र न्यायाधीशहरूको सम्पत्ति छानबिन हुनेछ। दर्शकवृन्द, बालवाला न्यायाधीश वा नेपाली सेना वा यस आयोगको कार्यक्षेत्रमा नपरेका अन्य पदाधिकारी वा कर्मचारीको हकमा उजुरी प्राप्त भएमा अनुसन्धानका लागि सम्बन्धित निकायमा लेखी पठाउनु भनिएको छ। यसले बालवालाको हकमा छानबिनको दायरा तत्कालका लागि नतोकिएको बुझिन्छ। आयोगको प्रवक्ता गणेश केसीले आयोगको कार्यक्षेत्र निर्धारण भइसकेकाले केही दिनमै काम सुरु गर्ने बताएका छन्। दर्शकवृन्द, सरकारले कार्यक्षेत्र निर्धारण गरिसकेको छ, त्यसैको आधारमा केही दिनमा काम सुरु गर्ने नै छौँ, केसीको भनाइरहेको छ। मन्त्रीपरिषदले यही वैशाख 2 गते सर्वोच्च अदालत पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको अध्यक्षतामा सम्पत्ति छानबिन आयोग गठन गरेको हो। आयोगको सदस्य पूर्व न्यायाधीशहरू पुरुषोत्तम पराजुली र चण्डीराज ढकाल, नेपाल प्रहरीको पूर्व नायब महानिरीक्षक गणेश केसी र चार्टर्ड एकाउन्टेन्ट प्रकार लम्साल छन्। सरकारले आयोग कार्य सम्पादन टिओआर राजपत्रमा प्रकाशन गरेको छ। दर्शकवृन्द, उच्च पदस्थमा सबैभन्दा पहिलो कोबाट सुरु होला छानबिन, यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले बालन नेतृत्व सरकारले काठमाडौँको सुकुम्बासी बस्तीको अवलोकन गर्दा थोरै आशासँगै डर त्रास र भय देखिएको बताएका छन्। डाक्टर भट्टराईले सरकारले पहिलो चरण डोजर चलाएको थापाथली, सिना मङ्गल, भक्तपुर, मनोहरा क्षेत्रको बिहिबार प्रत्यक्ष अवलोकन गरेपछि शुक्रबार भिडियो मार्फत यस्तो बताएका छन्।
उनले आफूसहित पूर्व मन्त्री हिसिला यामी सहितको किर्तिपुरको राधास्वामी होल्डिङ सेन्टर र नयाँ बसपार्क नजिक केही होटल र लजमा राखिएका सुकुम्बासीसँग पनि भेटघाट र कुराकानी गरेपछि आफ्नै कार्यालयमा निर्माण गरिएको नागार्जुनको इन्चुङ नारायण स्थित सुकुम्बासी पुनर्स्थापना अपार्टमेन्टहरूको अवलोकन गरेको बताएका छन्। दर्शकवृन्द, भक्तिएको बस्ती अवलोकन राखिएको सुकुम्बासीसँग कुरा गरेपछि उनले अनुभूति संक्षेप राख्दै भट्टराईले भनेका छन्, सुकुम्बासी बस्ती पुग्दा केही बाँकी रहेकाहरूसँग कुरा गर्दा यो सरकारले केही गर्ला भन्ने आशा देखियो भने अर्कोतिर गम्भीर आशंका र त्रास पनि छाएको देखियो। उनले भर्खर नयाँ सरकार बनेका बेला सहरी क्षेत्र गरिब श्रमिकहरूमा आतङ्क देख्नु, राज्यप्रति विश्वास गुम्नु भन्दै त्यो मिठो नभएको बताएका छन्। उनले केही महिलाहरूले आफूसँग भेटमा डराएकै स्वरमा नाम दर्ता गर्दा आफ्नो भएको जायजता पनि जान्छ भन्ने किसिमको बुझाइरहेको बताएका छन्। कतिपयले छोटो समय सूचना दिएर टहरा भत्काइएको सामानहरू उठाउन नपाएको दुःखद दृश्य पनि देखियो। भट्टराईले भनेका छन्, पहिलो डोजर आउने कि पुनर्स्थापना व्यवस्थापन गर्ने विषयमा सरकार प्रष्ट हुनुपर्छ। उनले संसार पुनर्स्थापनालाई पनि जोड दिने गरिएको पनि बताएका छन्। दोस्रो जग्गा प्राप्ति सौन्दर्यकरण हुनुपर्छ, पुनर्स्थापनाको व्यवस्था गरेर मात्रै सुकुम्बासी भत्काउनुपर्छ। भट्टराईले अहिलेसम्म जे भयो भयो, तर बाँकी स्थानका सुकुम्बासीको सवालमा यस्तो बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, कञ्चनपुरमा हात खुट्टा बाँधेर बालकमाथि कुटपिट गरेको आरोप प्रहरीले एकजनाले पक्राउ गरेछ। पक्राउ पर्ने बेदकोट नगरपालिका 5 का 37 वर्षीय भोजनाथ रहेको जिल्ला प्रहरी कार्यालय प्रवक्ता प्रहरी नायब उपरीक्षक डिएसपी हेमबहादुर साईले बताएका छन्। उनका अनुसार नाथलाई बेदकोट 5 का 11 वर्षीय बालकमाथि हातखुट्टा बाँधेर कुटपिट गरेको भिडियो सार्वजनिक भएपछि पक्राउ गरिएको उनी विरुद्ध ज्यानमानी उद्योग मुद्दा दर्ता गरेर अनुसन्धान अघि बढाइएको डिएसपी साईले बताएका छन्। बालक चौधरी नदीको पूर्वतर्फ रहेको नाथको तरकारी बारीमा क्रिकेट बल खोज्न गएको बेला खरबुजा चोरी गरेको भन्दै उनीमाथि कुटपिट गरिएको थियो। कुटपिटबाट घाइते बालकको टाउकोमा रहेको घाउमा 3वटा टाँका लगाइएको डिएसपी साईले बताएका छन्। बालकको दुवै हात खुट्टा बाँधेर नाथले थप यातना दिएको भिडियो समेत सामाजिक सञ्जाल मार्फत सार्वजनिक भएको छ। बालकलाई आमा बुवा मजदुरीको सिलसिलामा भारतमा छन् भने उनी बेदकोटमा बजैसँग बस्दै आइरहेका थिए। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रतिनिधि सभा उपसभामुख रुबी कुमारी डिस्चार्ज भएकी छिन्। बिहिबार वैशाख 17 उनी अस्पतालबाट डिस्चार्ज भएकी श्रम संस्कृति पार्टीका सांसद आर्यन राईले जानकारी दिएका छन्। उहाँलाई डाक्टर केही दिन आराम गर्न भन्नुभएको छ। सायद राईले बाह्रखरसँग भने। दर्शकवृन्द, स्वास्थ्यमा समस्या भएपछि बुधबार वैशाख 16 उपसभामुख रुबी कुमारी ललितपुरको इमाडोल स्थित किस्ट अस्पतालमा भर्ना गरिएको थियो। उनको शरीरमा सुगरको मात्रा कम भएको पाइएको थियो। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रणनीतिक जलमार्ग स्ट्रेट अफ हर्मुजमा नाकाबन्दी जारी रहेको सङ्केत दिएका छन्। अमेरिकाले हर्मुज मार्फत हुने अन्तर्राष्ट्रिय जहाज आवागमन स्वतन्त्र रूपमा सञ्चालन हुनुपर्ने भन्दै आवश्यक परे सैन्य कदम चाल्ने समेत कडा चेतावनी दिएका छन्। ट्रम्प प्रशासन निकट एक अधिकारीका अनुसार इरानमाथि दबाव बढाउन कूटनीतिक तथा नीतिगत उपायहरू अघि सारिएको छ। इरानलाई यो महत्त्वपूर्ण जलमार्ग आफ्नो प्रभाव घटाउन बाध्य पार्ने उद्देश्यले नाकाबन्दी कायम राख्ने छ, ती अधिकारीले बताएका छन्। अमेरिकी दबावको बीच इरानले भने कडा अडान लिँदै हर्मुज मार्फत सीमित जहाजलाई मात्र आवागमन अनुमति दिएको छ। यसले मध्यपूर्व तनाव थप बढ्ने सङ्केत देखिएको छ। यसैबीच इरानका सर्वोच्च नेता मोजताबा खामेनीले अमेरिकाले क्षेत्रीय द्वन्द्वमा लज्जास्पद हार बेहोरेको दावी गरेका छन्। पर्सियन खाडी दिवसको अवसरमा जारी सन्देशमा उनले अमेरिकी नीतिको आलोचना गर्दै इरानले आफ्नो रणनीतिक अवस्था बलियो बनाएको पनि बताएका छन्। यस क्षेत्रमा अमेरिकाको सैन्य उपस्थितिका बावजुद नयाँ अवस्था सिर्जना भएको छ, उनले उल्लेख गरेका छन्। इरानले हर्मुज जलमार्गमा नयाँ कानुनी ढाँचा लागू गर्दै आफ्नो नियन्त्रण सुदृढ बनाउने सङ्केत दिएको छ। इरानी अधिकारीका अनुसार जलमार्ग प्रयोगमा ल्याइएको शुल्कबाट राजस्व समेत बढ्न थालेको छ।